साथीहरू, चारैतिर समुद्रले घेरिएको एउटा छोटो टापु देश जहाँ संसारभरिका मानिस अटेका छन्, जहाँ तपाई लगानी गरेर पासपोर्टसम्म किन्न सक्नुहुन्छ। यो देश जति सानो छ, यहाँका मानिसहरू त्योभन्दा कैयौँ ज्यादा धनी छन्। यहाँका मानिसको जीवनशैली निकै नै शानदार छ। हो साथीहरू, आज म युरोप महादेशभित्रको एउटा सानो देश माल्टाको बारेमा जानकारी दिँदैछु। साथीहरू, माल्टाको आधिकारिक नाम हो रिपब्लिक अफ माल्टा। यो देश कुल 316 स्क्वायर किलोमिटरमा फैलिएको छ। यो देशभन्दा ठुलो त नेपालको ललितपुर जिल्ला छ, जसको कुल क्षेत्रफल नै 385 स्क्वायर किलोमिटर छ। त्यसैले त यो देश विश्वकै 10औं सानो देशमा पर्दछ। यहाँको कुल जनसङ्ख्या जम्मा 5 लाखको हारहारीमा छ, तर यो देशको पपुलेसन डेन्सिटी निकै नै धेरै छ। यहाँ 1380 जना पर स्क्वायर किलोमिटरको दूरीमा बस्दछन्। यो देशको 94% मानिसहरू सहरमा बस्छन् भने मात्र 6% मानिसहरू गाउँमा बस्दछन्। साथीहरू, माल्टा क्षेत्रफलको हिसाबले सानो देश भए पनि यो देशले निकै नै ठुलो फड्को मारिसकेको छ। यो देशको एउटा ब्रान्ड जसको नाम किनी हो, यो एउटा सफ्ट ड्रिङ्क हो जसलाई सिङ्गो युरोपभरि रुचाइन्छ। यहाँको मानिसहरूको बीच सबैभन्दा उत्कृष्ट इनर्जी ड्रिङ्कको रूपमा लिइन्छ। यो देशको सुन्दरताले सिङ्गो युरोप मन्त्रमुग्ध हुने गर्दछ। माल्टाको सुन्दरताले गर्दा यहाँ प्रत्येक वर्ष दर्जनौंको संख्यामा हलिउड मुभी सुटिङ हुने गर्दछ। त्यसैले त यो देशको प्रमुख आय स्रोत टुरिज्म रहेको छ। साथीहरू, युरोपको यो सुन्दर देशमा कुल मिलाएर 365 चर्चहरू छन्। एक सालमा 365 दिन भएकै कारण यो देशले 365वटा चर्च बनाएको हो। यहाँका मानिसहरूको मान्यता छ कि यहाँ हरेक दिन फरक फरक चर्चमा गएर प्रार्थना गर्न सक्नुहुन्छ। कति शानदार सोच र शैली रहेछ यहाँका मानिसहरूको, होइन त साथीहरू? यहाँका मानिस निकै नै धार्मिक हुँदछन्। त्यसैले त धर्मप्रति अगाध आस्था रहेर नै यति सानो देशमा यति धेरै गिर्जाघर बनेका छन्। साथीहरू, माल्टा देश 21 सेप्टेम्बर 1964मा ब्रिटिशहरूको उपनिवेशबाट स्वतन्त्र भएको थियो, तर पनि यो देश 2004मा मात्रै युरोपियन युनियनको सदस्य बनेको थियो। यहाँका मानिसहरू हरेक चिज होसियारीपूर्वक गर्ने गर्दछन्। युरोपियन युनियन जहाँ कुल मिलाएर 27 देश सामेल छन्, यी मध्ये माल्टा एक हो। तर यो देशलाई इयुमा जान लगभग 40 वर्ष लाग्यो। साथीहरू, के तपाईलाई थाहा छ माल्टा देशको मानिसहरूको सबैभन्दा राम्रो बानी? थाहा छैन भने म तपाईलाई सुनाउँछु, जुन बानी तपाईले पनि आफ्नो जीवनमा फलो गर्न सक्नुहुन्छ। हो साथीहरू, यहाँका मानिसहरू फिटनेसको लागि निकै नै जागरुक हुने गर्दछन्। स्वस्थ र मस्त रहनु यहाँका मानिसको दैनिकी जस्तै मानिन्छ। यहाँ तपाई जानुभयो भने तपाईले हरेक ठाउँमा मानिसहरू दौडेको, योगा गरेको, जिम गरेको देख्न सक्नुहुन्छ। त्यसैले त यहाँका मानिसहरूको सोच बाँकी संसारका मानिसहरूभन्दा फरक मानिन्छ। यहाँका मानिसहरूको मान्यता छ कि जीवनमा तपाईले धेरै पटक पैसा कमाउन सक्नुहुन्छ, तर यदि स्वास्थ्य गुमाउनु भयो भने त्यो फेरि पाउनुहुन्न। यदि तपाई बिरामी हुनुभयो भने कसैले तपाईलाई सहयोग र महत्त्वपूर्ण ठान्दैन। साथीहरू, यो देशको एजुकेसन सिस्टम पनि बाँकी युरोपियन देशको तुलनामा राम्रै स्थानमा आउने गर्दछ। 1769 सालमा स्थापना भएको युनिभर्सिटी अफ माल्टा संसारकै पुरानो विश्वविद्यालय मध्ये एक हो। यो विश्वविद्यालय माल्टा देशको सबैभन्दा चर्चित र राम्रो विश्वविद्यालयमा पर्दछ। यहाँ कुल मिलाएर जम्मा 8वटा विश्वविद्यालय रहेका छन्। माल्टाको पढाइ निकै नै राम्रो मानिन्छ। यहाँका बच्चाहरू पनि पढाइलाई लिएर निकै नै सचेत र गम्भीर हुने गर्दछन्। पढ्नुपर्छ भन्ने सोच सबैमा देखिन्छ। यहाँका अभिभावक पनि मान्यता राख्दछन् कि आफ्नो सन्तानलाई राम्रो शिक्षा दिन सके देशको असल नागरिक बन्नेछन् भनेर। यससँगै यहाँको सरकारले पनि चाइल्ड एजुकेसनको नाममा निकै नै सहयोग गर्ने गर्दछ। यो एकदमै राम्रो पक्ष मानिन्छ, किनकि संसारकै सबैभन्दा ठुलो लगानी नै शिक्षा हो, जसले विश्व सामु पढे लेखेको देश, अघि बढेको देश भनेर चिनाउँदछ। त्यसैले त राम्रो शिक्षा र क्वालिटी अफ लाइफ बिताउनको लागि नेपालबाट हरेक वर्ष हजारौंको संख्यामा माल्टा जाने गर्दछन्। यो देशमा जानु भनेको युरोपका अन्य 28वटा देशमा भिसा नलगाएर नै घुम्न सकिन्छ। पढ्न र घुम्न सोख राख्नेले युरोपको यो सुन्दर सेन्जेन देशमा आउने गर्दछन्। माल्टा देशको राजधानी हो भेलेटा। यो सहरमा तपाईले धेरै ठाउँ ऐतिहासिक चिज देख्न सक्नुहुन्छ। यदि तपाई इतिहास र पुरातात्विक चिजहरूको बारेमा शौखिन हुनुहुन्छ भने माल्टा तपाईको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। साथीहरू, यो देशको जनसङ्ख्या भन्दा धेरै यो देशमा तपाईले कार देख्न सक्नुहुन्छ। यहाँ मानिस थोरै छन्, गाडीको संख्या धेरै देख्न सकिन्छ। यहाँका मानिस सार्वजनिक गाडी चढ्न त्यति रुचाउँदैनन्। साथीहरू, माल्टा घुम्न आउने पर्यटकहरू यो देशको स्वागतले सन्तुष्ट भएर फर्किन्छन्, किनकि यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुँदछन्। सबैभन्दा राम्रो पक्ष के छ भने यहाँका मानिस कहिले पनि कसैसँग नराम्रो भाषा प्रयोग गर्दैनन्। यहाँका मानिस एकदमै सफ्ट स्पोकन हुन्छन्। साथीहरू, संसारकै सानो देश भए पनि यो देशलाई बहादुरको देश भनेर चिनिन्छ। सेकेन्ड वर्ल्ड वारमा देशको बहादुरीले गर्दा बेलायतका राजा जर्ज सिक्सले माल्टाका जनतालाई जर्ज क्रसद्वारा सम्मानित गरेका थिए। युद्धको समयमा निकै नै कठिन परिस्थितिमा पनि यहाँका जनताले बहादुरिताका साथ सङ्घर्ष गरिराखेको त्यो इतिहास अझै पनि ताजा जस्तै लाग्दछ। त्यसैले त यहाँका मानिस आफ्नो मनोबल सधैँ उच्च राख्दछन् र कहिले पनि हार मान्दैनन्। साथीहरू, माल्टामा हन्टिङ एकदमै पपुलर छ। यहाँका मानिस शिकार खेल्न दक्ष मानिन्छन्। यो युरोपियन युनियनको एउटा मात्र यस्तो देश हो जहाँ स्प्रिङ टाइम हन्टिङ अलाउड छ। यदि यहाँ शिकारमा प्रतिबन्ध लगाइयो भने यहाँका मानिसहरू परेशान हुन्छन्। माल्टा टुरिस्टको लागि आखिर एकदमै पपुलर देश कसरी बन्न पुग्यो त? यसको पछाडिको वास्तविकता यस्तो छ। साथीहरू, यो देशमा 10 युनेस्को वर्ल्ड हेरिटेज साइट रहेका छन्। योबाट प्रष्ट हुन्छ कि माल्टा देशमा घुम्नका लागि प्रशस्त ठाउँहरू छन्। के तपाईले सोच्नु भएको थियो देश यति सानो हुँदाको बावजुद पनि टुरिज्मको मामिलामा यति पपुलर हुन्छ भनेर? हो साथीहरू, देशको नेतृत्वको इच्छा शक्ति भयो भने पर्यटन प्रवर्धनका लागि धेरै समय लाग्दैन। तर नेपालको हालत देख्दा सम्भावनाले भरिपूर्ण भएको यो देशले पर्यटनमा खासै ठुलो उपलब्धि हासिल गर्न सकेको छैन। यो निकै नै दुःखको कुरा हो साथीहरू। साथीहरू, यहाँका मानिसहरू वर्ल्ड रेकर्ड बनाउने ठुलो सोख राख्दछन्। माल्टा देशको मानिसहरू सबैभन्दा फरक, उत्कृष्ट गर्ने सोच राख्दछन्। त्यसैले यदि तपाईँ माल्टा देश घुम्नको लागि जाँदै हुनुहुन्छ भने यहाँका मानिसहरूको लाइफस्टाइल र उनीहरूको क्रियाकलाप अरू मानिसको तुलनामा फरक पाउनुहुन्छ। माल्टामा साना साना बच्चा पनि वर्ल्ड रेकर्ड राख्नको लागि निकै नै सिरियस हुने गर्दछन्। सबै आफूले मनपर्ने काममा दत्तचित्त भएर लाग्दछन्। सायद यही सोचले नै होला माल्टा देश अरू देशको तुलनामा अलग छ। यहाँ स्कुल लेभलदेखि नै बच्चाहरू एक्टिभ स्पोर्टमा लाग्दछन्। साथीहरू, माल्टा देशको आफ्नै भाषा छ जसलाई माल्टिज भनिन्छ। तर पनि तपाईले 90% भन्दा धेरै मानिसहरू यो देशमा इङ्ग्लिस भाषा बोलेको पाउनुहुन्छ। यो देशका मानिसहरू बीच इङ्ग्लिस भाषा निकै नै पपुलर छ। सम्भवतः अङ्ग्रेजको राजले गर्दा केही न केही प्रभाव परेको हुन सक्छ। साथीहरू, माल्टाका मानिसहरूलाई एकदमै रोमान्टिक मानिस भनेर पनि चिनिन्छ। भनिन्छ यहाँको हावामा नै रोमान्स छ। एक सर्वेका अनुसार यो देशमा 40% भन्दा बढी बिहे लभ म्यारेज नै हुने गर्दछ। साथीहरू, माल्टामा काम गर्ने मानिस निकै नै खुसी देखिन्छन्। यहाँ वर्किङ इन्भाइरोमेन्ट निकै नै राम्रो हुने गर्दछ। यहाँका मानिसले वर्क फ्रम होमको पनि सुविधा पाउँदछन्, तर त्यो भन्दा धेरै यहाँ छुट्टी मिल्ने गर्दछ। युरोपियन युनियनको मेम्बरमा धेरै छुट्टी मिल्ने देश माल्टा हो भन्दा फरक पर्दैन। त्यसैले त माल्टामा जागिर पाउने मानिस निकै नै खुसी हुने गर्दछन्। कतिपयलाई लाग्न सक्छ माल्टा देश मात्र 3 आइल्यान्डले बनेको छ, तर साथीहरू यो कुरा सत्य होइन। माल्टामा तपाईले धेरै साना साना आइल्यान्ड देख्न सक्नुहुन्छ। त्यसैले त यहाँको सुन्दर आइल्यान्ड हेर्न विश्व दुनियाँबाट पर्यटक आउने गर्दछन्। साथीहरू, यो देशको कुल जनसङ्ख्याको 2.92% मानिसहरू मात्र बेरोजगार छन्। सिङ्गो युरोपभरिमा माल्टा मात्र यस्तो देश हो जहाँ बेरोजगारीको दर निकै नै कम छ। यहाँका बेरोजगारले बेरोजगार भत्ता पनि पाउँदछन्। साथीहरू, आशा गर्छु तपाईलाई यो भिडियो एकदमै मन पर्यो होला। यदि भिडियो मन परेको खण्डमा तपाईले लाइक, सेयर र सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला। तपाईले यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। एउटा कथन त यहाँहरूले सुन्नु नै भएको होला साथीहरू, जहाँ शान्ति हुन्छ त्यहाँ नै जिन्दगीको वास्तविक आनन्द लिन सकिन्छ। के तपाईलाई थाहा छ भारतमा यस्तो राज्य पनि छ जहाँ सबै ठाउँ शान्त र खुसियाली छ, जुन ठाउँ जहाँ चारैतिरबाट रङ्गीन पहाडले घेरेको दृश्य देख्न सकिन्छ। यहाँका मानिसहरू देख्नका लागि सामान्य देखिन्छन्। उनीहरूको जीवनशैलीमा महँगा गाडी, घर, सम्पत्ति नहुन सक्छ, तर यहाँका मानिसहरूको मन भने धेरै ठुलो छ। भारतको यो राज्यलाई चाडपर्वको नगरको नामले पनि चिनिने गर्दछ। यहाँका किसान सिङ्गो भारतको लागि अन्न उत्पादन गर्छन्। त्यसैले त भारतको अर्थतन्त्रमा यो राज्यले अभूतपूर्ण भूमिका खेलेको छ। हो साथीहरू, आज हामी भारतको एउटा सुन्दर र अद्भुत राज्य नागाल्यान्डको बारेमा कुरा गर्दैछौँ। साथीहरू, नागाल्यान्डको कुल जनसङ्ख्या 23 लाखको आसपास छ। यहाँ कुल 4 ठुला नदी बग्दछन्, जुन यहाँको किसानको लागि वरदान जस्तै बनेको छ। साथीहरू, आज म तपाईलाई आखिर यो राज्यको नाम नागाल्यान्ड कसरी हुन गयो त यस बारेमा जानकारी दिनेछु। नागाको अर्थ हुन्छ हिलम्यान, अर्थात् पहाडी मान्छे।
किनकि यहाँ चारैतर्फ पहाडै पहाडले घेरिएको भूभाग रहेको छ। त्यसैले त यसलाई नागाल्यान्ड भनिएको हो। नागाल्यान्ड राज्य भारतको नर्थ इस्टमा अवस्थित एउटा सानो राज्य हो। यो राज्यको राजधानी कोहिमा हो, जुन चाहिँ नागाल्यान्डको साउदर्न पार्टमा अवस्थित छ। यो राज्यको पश्चिम उत्तरमा आसाम, पूर्वमा म्यानमार, उत्तरमा अरुणाचल प्रदेश र दक्षिणमा मणिपुर राज्य अवस्थित छ। सन् 1890सम्म नागाल्यान्डमा ब्रिटिसले शासन गरेका थिए र त्यो बेलासम्म सबै संस्कृति, परम्परा, शिकार खेल्नु सबैलाई गैरकानुनी घोषणा गरिएको थियो। नागाल्यान्डको सबैभन्दा ठुलो सहर हो दिमापुर र यहाँको सबैभन्दा ठुलो हिमाल माउन्ट सरामती हो, जसको उचाइ समुद्र सतहदेखि 3840 मिटरमा अवस्थित छ। नागाल्यान्डलाई 1 डिसेम्बर 1963मा भारतको 16औं राज्यको रूपमा घोषणा गरिएको थियो। नागाल्यान्डमा 100 भन्दा ज्यादा ट्राइबल ग्रुपको बसोबास रहेको छ। त्यसैले त यहाँ हरेक ट्राइबको आफ्नै भाषा हुन्छ। यही कारणले गर्दा यहाँ कोही पनि एउटा भाषा बोल्दैन। यहाँ सबैभन्दा बढी बोलिने भाषा आओ हो, जुन करिब 12% मानिसहरू प्रयोग गर्दछन्। नागाल्यान्डका धेरै मानिसहरू आफ्नो खुट्टामा कडा लाउँदछन्, किनकि यसको प्रयोगले रुखमा चढ्न सजिलो बनाउँछ। यहाँको संस्कृति अनुसार यहाँका मानिसहरू रङ्गी बिरङ्गी च्यादर प्रयोग गर्दछन्। साथीहरू, तपाईलाई अचम्म लाग्न सक्ला, यहाँका केही जनजाति नरभक्षी पनि छन्, अर्थात् यहाँका केही जनजातिले मान्छेको मासु पनि खान्छन्। मान्छेको मासुसँगै यहाँ त्यस्ता जनजाति पनि छन् जसले कुकुरको मासु खाँदछन्। यहाँ कुकुरको मासु खानु सदियौँदेखि चलिआएको प्रथा मानिन्छ, तर यो कुराको पुष्टि भने गर्न सकिँदैन। तर अहिलेको समयमा आएर कुकुरको मासु खानुलाई गैर कानुनी मानिएको छ। साथीहरू, यदि तपाईँ नागाल्यान्डको मानिसहरू एकदमै पिछडिएको छन्, यहाँ शिक्षाको कुनै महत्त्व छैन भन्ने मान्नु भएको छ भने तपाईँ एकदमै गलत हुनुहुन्छ। यहाँको 80% मानिसहरू लिटरेट छन्, अर्थात् साक्षर छन्, जुन अन्य राज्यको तुलनामा एकदमै धेरै हो। नागाल्यान्ड एउटा यस्तो राज्य हो जहाँ चारैतिर पहाडले घेरेको छ। करिब 20% जमिन घना जङ्गलले भरिएको छ। त्यसैले पहाड हेर्न र ट्रेकिङ गर्न आउने टुरिस्टको लागि नागाल्यान्ड स्वर्गभन्दा कम छैन। नागाल्यान्डमा 80% मानिसहरू कृषिसँग जोडिएका छन्। कृषि प्रधान राज्य भए पनि यहाँका मानिसहरू धेरै मासु खाने गर्दछन्। साथीहरू, नागाल्यान्ड संसारकै पिरो खुर्सानी पाउने राज्य हो, जसलाई घोस्ट पिपरले पनि चिनिन्छ। यो नाम गिनिस वर्ल्ड रेकर्डमा पनि समावेश भइसकेको छ। भनिन्छ यो खुर्सानी खाएपछि तपाईको कानबाट धुवाँ आउन सुरु गर्छ। त्यसैले सजिलै अनुमान लाउन सकिन्छ कि यो खुर्सानी कति पिरो छ भनेर। नागाल्यान्डलाई चाडपर्वको राज्य पनि भनिने गर्दछ। हर्नबिल फेस्टिभल नागाल्यान्डको सबैभन्दा चर्चित पर्व हो। हर्नबिल फेस्टिभल स्टेट गभर्नमेन्टबाट राज्यमा पर्यटनलाई बढावा दिन सन् 2000मा सुरु गरिएको थियो। यहाँका मानिस हरेक दिन जसो कुनै न कुनै नयाँ पर्व मनाएको देख्न सकिन्छ। यदि तपाईलाई पर्वहरू मनपर्छ भने यहाँ आएर मजा लिन सक्नुहुनेछ। नागाल्यान्डका मानिसहरू इमान्दार मानिसको रूपमा लिन सकिन्छ। यहाँका मानिसहरू आफ्नो फाइदाको लागि कहिले कोहीसँग पनि झुटो बोल्दैनन्। यहाँका मानिसहरूको मन एकदमै सफा हुने गर्दछ। यहाँका मानिसहरूबाट कहिले पनि धोकाधडी हुँदैन। त्यसैले त यहाँका मानिसहरूले यो कुरा मान्दछन् कि भगवानले जति दिनुभएको छ त्यति पर्याप्त छ, अरूको कुभलो गरेर कमाउनु पाप ठान्दछन्। नागाल्यान्डका मानिसहरू एकदमै क्रिएटिभ मानिन्छन्। नागाहरू आफ्नो समय त्यसै खेर फाल्न रुचाउँदैनन्। लगातार मेहनत गरेर जीवनमा नयाँ रूपान्तरण ल्याउन चाहन्छन्। यहाँका मानिसहरू नाच्न र गाउन मन पराउँछन्। नागाल्यान्डको संस्कृति र खानपान सिङ्गो भारतको भन्दा फरक छ। यहाँका मानिसहरू ननभेज खान मन पराउँदछन्। नागाल्यान्डको मौसमको कुरा गर्दा पहाडी र घना जङ्गल भएको कारण यहाँको मौसम हराभरा र प्राय शीतल हुने गर्दछ। गर्मीयाममा नागाल्यान्डको टेम्परेचर मिनिमम 16 डिग्री सेल्सियस र म्याक्सिमम 31 डिग्री सेल्सियस रहन्छ। चिसो मौसममा यहाँको टेम्परेचर मिनिमम 4 डिग्री सेल्सियस र म्याक्सिमम 24 डिग्रीसम्म रहने गर्दछ। मेदेखि सेप्टेम्बरसम्म यहाँ मनसुन देख्न सकिन्छ। यदि तपाईँ नागाल्यान्ड आउन चाहनुहुन्छ भने तपाईँ मनसुन निष्क्रिय भएको बेला आउँदा उचित हुने गर्दछ। नागाल्यान्ड भारतको जङ्गलमा जीवन गुजारा गरेर बस्ने नागा समुदायको घर मानिन्छ।
प्रथम विश्वयुद्धको समयमा अङ्ग्रेजले धेरै नागा कम्युनिटीका मानिससँग सम्बन्ध गाँसेर उनीहरूलाई फ्रान्स र युरोपसम्म पुर्याए। जो विश्वयुद्धबाट फर्केर आए उनीहरूले नागा नेसनलिस्ट मुभमेन्टको स्थापना गरे। 12 र 13औं शताब्दीमा नागाको सम्बन्ध आसामको सबैभन्दा चर्चित र बलवान ट्राइब आहोमसँग भएको थियो। 19औं शताब्दीमा आसाम पनि ब्रिटिसरको अधीनमा आइपुग्यो। 1944मा दोस्रो विश्वयुद्धको दौरानमा नागा हिलको रूपमा यो ठाउँ परिचित भयो। 1961मा भारत सरकारले यो भूमिलाई राज्यको रूपमा दर्जा दियो र नागाल्यान्ड बन्न पुग्यो र 1963मा नागाल्यान्डलाई पूर्ण राज्य घोषणा गरियो। नागाल्यान्डको इतिहास बर्मासँग लगभग मिल्न जान्छ। नागाल्यान्ड अलग अलग ट्राइबको भूमि हो। पुरानो समयमा यहाँका मानिसहरू बलवान योद्धा हुने गर्दथे। दुश्मनको घाँटी छिनाउनु यहाँको परम्परा मानिन्थ्यो। यहाँका मानिसहरूको कपडा जीव जन्तुको छालाबाट बन्दथ्यो। शिरमा चराको प्वाखको ताज लगाउँदथे र शरीर प्राय नाङ्गै हुन्थ्यो। मानिसहरू हातमा भाला बोक्दथे, जुन शिकारको मुख्य हतियार हुने गर्दथ्यो। तर समय सधैँ एकनास कहाँ हुन्छ र समयसँगै यिनीहरू पनि बदलिँदै गए, रहनसहन बदलियो र अहिले रङ्गी बिरङ्गी कपडाका साथ श्रृङ्गारहरू लगाउने गर्दछन्। नागा समुदायले लाएको घाँटीको हारले अलग अलग सम्प्रदायलाई ठम्याउन सकिन्छ। साथीहरू, तपाईलाई नागाल्यान्ड बारे बनाएको भिडियो कस्तो लाग्यो? आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिन भने अवश्य नबिर्सनुहोला। भोलिको दिनमा तपाईलाई कस्तो भिडियो मनपर्छ, कुन ठाउँको भिडियो चाहनुहुन्छ, तपाईले प्रतिक्रिया दिनुहोला। हामी तपाईको प्रतिक्रियालाई आत्मसात गरेर अगाडि बढ्नेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुर्खाको पौरख र पसिनाले बनाएको हाम्रो इतिहास मेटेर मेटिँदैन, भुलेर भुलिँदैन। प्रिय दर्शकहरू, आज म तपाईलाई म्यानमारमा रहेका नेपाली मूलका बर्मेलीको जीवन र उनीहरूले नेपाललाई कसरी सम्झिरहेका छन् त्यो सबै देखाउनेछु। नेपाली भाषी बस्ने नेपालको मित्र देश म्यानमारको चर्चा गर्नेछु। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। संसारको जुन कुनामा गए पनि आफ्नो देश र आमा सधैँभरि प्यारो हुन्छ भन्ने दृष्टान्त दिएका छन् म्यानमारमा बस्ने बर्मेली मूलका नेपालीले।
देउराली डाँडालाई काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि तिमीलाई पछाउने छु पछौरी तानी तानी, तिमीलाई पछाउने छु पछौरी तानी तानी।
भौतिक रूपमा म्यानमार भए पनि मन सधैँ नेपाली भएको बताउँछन् उनीहरू। आफू मर्नभन्दा अघि नेपाल देखेर मर्न पाऊँ भन्ने अभिलाषा राख्दछन्।
जे भए आफ्नो देश बस्नु त उहाँ बस्नु, धन चाहियो, धन कमाउनेले पठाइदिनु, बस्ने बस्नु, आनन्द मन्दिर जानु, ढोग्नु, बस्नु।
किन नेपालको माया लाग्छ त यसरी?
माया त लाग्छ नै, माया लागेर के गर्ने, अब उमेर धेरै भयो, सकिँदैन हिँड्न, पहाड यता उता हिँड्नुपर्छ।
आफ्नो पितृथलो र मातृथलोको माया कसलाई पो हुँदैन र दर्शकवृन्द। हो, आज म्यानमार राजनीतिक रूपमा फरक परिवेशबाट गुज्रिरहेको छ। त्यहाँ सैनिक शासन लागू हुँदा म्यानमारका नेपालीहरूको हाल कस्तो छ भन्ने चिन्ता नेपालीहरूले पनि गरिरहेका हुन्छन्। यदि यो भिडियो म्यानमारका नेपालीसम्म पुगेको छ भने कृपया कस्तो अवस्थामा हुनुहुन्छ आफ्नो बारे कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। म्यानमारलाई विशेषतः बर्माको नामले पनि चिनिने गर्दछ। यो देशको आधिकारिक नाम हो Republic of the Union of Myanmar. South एसियाको एउटा सानो देश जसको उत्तर पूर्वमा भारत र बङ्गलादेश पर्छ भने पूर्वमा चीन, दक्षिण पूर्वमा लाओस र थाइल्यान्ड पर्छ। म्यानमारको हालको जनसङ्ख्या 5.5 करोड छ। यहाँ 32% मानिसहरू सहरमा बस्छन् भने 68% मानिसहरू गाउँमा बसोबास गर्छन्। त्यसैले आज मैले तपाईको सामु ग्रामीण भेगमा बस्ने नेपाली भाषी म्यानमारको बारे चर्चा गर्दैछु। विशेषतः म्यानमारको ग्रामीण क्षेत्रमा बस्ने नेपालीहरू कसरी त्यहाँ बस्न पुगे र त्यहाँ कसरी आइपुगे भन्ने विषय नै मुख्य प्राथमिकता हुनेछ। यहाँ 90% मानिसहरू बुद्ध धर्मावलम्बीहरू छन्। त्यसैले यो देशका मानिसहरू शान्तिप्रिय मानिसको रूपमा विश्वमा चिनिने गर्दछन्। स्वर्णै स्वर्णको चैत्यले भरिएको स्वर्णभूमि म्यानमार, बौद्ध धर्मावलम्बीको देश म्यानमार, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश म्यानमार। आखिर म्यानमार र नेपाल बीचको सम्बन्ध कसरी कायम भयो त? म्यानमारमा नेपालीहरू त्यहाँ कसरी आइपुगे त? त्यसैले इतिहासको पानालाई पनि केलाउने प्रयास गर्नेछु। सन् 1939 देखि 1945 सम्म चलेको दोस्रो विश्वयुद्धमा अङ्ग्रेज सेनामा भर्ती भएका गोर्खाली युद्ध लड्दै संसारका विभिन्न देशमा पुगेका थिए। यस युद्धले बहादुरी गोर्खाली भनेर संसारभर चिनायो भने अर्कोतिर हजारौं नेपाली आफ्नो पुर्ख्यौली थाकथलोसँग सम्बन्ध टुटाउन पुगे। दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाको एक टुकडीलाई जापानिज र जर्मनी सेनासँग युद्ध लड्न बर्मा पठाइएको थियो। तर त्योभन्दा पहिले सन् 1924मा आफ्नो उपनिवेशको रक्षा गर्न केही गोर्खालीलाई ब्रिटिसहरूले बर्मा पुर्याइसकेको थियो। त्यस बखतदेखि नै गाँसिएको थियो नेपाल र बर्मा बीचको सम्बन्ध। 20औं शताब्दीको परिवेशलाई हेर्दा धेरैजसो एसियाली मुलुक जस्तै त्यो बेला बर्मा पनि अङ्ग्रेजको उपनिवेश बनेको थियो। दोस्रो विश्वयुद्धको क्रममा जापानिज सेनाले चुनौती दिएपछि अङ्ग्रेजले उनीहरूको सामना गर्न गोर्खाली सैनिकलाई बुर्मा पुर्याएको थियो। युद्ध सकिएपछि कतिपय नेपाली नेपाल फर्किए भने कतिपय बर्मामा नै बसे। सन् 1948मा बर्मा स्वतन्त्र भयो। त्यसपछि नेपाली गोर्खाली त्यहाँको राष्ट्रिय सेनामा समावेश भए र बर्माको अखण्डता र स्वतन्त्रताको रक्षाका लागि निरन्तर लडिरहे। नेपाली मूलका बर्मेलीहरू आफ्नो पहिचान रक्षाको लागि निकै नै कठिन परिस्थितिको सामना गर्नु परेको इतिहास छ। बर्मामा सैनिक शासन सुरु भएपछि त्यहाँका अल्पसंख्यक समुदायहरूको दुःखको दिन सुरु भयो। नेपाली भाषी पनि त्यसको चपेटामा पर्न गए। विभिन्न जात जातिले आफ्नो अधिकार खोज्दै जाँदा देश टुक्रन्छ भन्ने भय देखाएर बर्माको सेनाले सन् 1962मा सैनिक शासन सुरु गरेको थियो। त्यसपछि बर्मेली जातिलाई मध्यनजरमा राखेर संविधान बनाइयो। विभिन्न देशका जात जाति मानिसलाई देश छोड्न उर्दी जारी गरियो। सैनिक सरकारको डरले धेरै विदेशीसँगै हजारौं नेपाली नेपाल फर्किए। केही अल्पसंख्यक नेपाली कठिन परिस्थितिका बावजुद म्यानमारमा नै बस्ने निधो गरे र आजसम्म त्यहाँ बसिरहेका छन् र नेपाली धर्म, संस्कार, संस्कृति, कला जोगाइरहेका छन्। अहिले बर्मामा नेपाली मूलका बर्मेली 3 लाखको हाराहारीमा भएको बताइन्छ। उनीहरू नेपाली भाषा बोल्दछन्, नेपाली संस्कृतिमा रमाउँछन्, नेपाली चाड पर्व उनीहरूले औधी माया गर्छन्। जस्तै तीजमा नाचगान, दशैंमा टीका, तिहारमा देउसी भैलो खेल्छन्, कृष्ण जन्माष्टमी धुमधामसँग मनाउँछन्। शरीर बर्मामा भए पनि मन सधैँ नेपालमा भएको उनीहरू बताउँछन्। समयले बुढो बनाए पनि, लट्ठी टेक्दै खोक्दै हिँडे पनि आफ्नो नेपालप्रतिको माया गाढा रहेको उनीहरू बताउँछन्। आफ्नो पितृथलो छाडे पनि नेपालसँगको साइनो कहिले पनि नटुटाउने बताउँछन् उनीहरू। भौतिक रूपमा म्यानमार भए पनि नेपाली संस्कृति, भाषा, कला, साहित्यको जगेर्ना गर्दै आएका छन्। नेपालीपन मासिन नदिन आफ्नो समुदायमा नै बिहे गर्दछन्। अन्य मूलकासँग वैवाहिक सम्बन्ध सित्ती गाँच्दैनन्। प्रायले बाबुआमाले खोजेको व्यक्तिसँग नै बिहे गर्छन्। नयाँ पिँढीले आफ्नो मातृभाषा नभुलुन् भनेर नेपालबाट शिक्षक बोलाएर नेपाली भाषा सिकाइन्छ। प्रायजसो बर्मेली मूलका नेपाली कृषिमा संलग्न छन् र आफ्नो आर्थिक अवस्था मजबुत पार्दै आएका छन्। विगतमा म्यानमार सरकारले लखेटेको त्यो तितो यथार्थलाई भुलेर बर्मेली गोर्खालीको पहिचान अझै पनि झल्काइरहेका छन्। साथीहरू, कस्तो लाग्यो त तपाईलाई बर्मेली मूलका नेपालीहरू? यदि तपाईलाई यो भिडियो मन पर्यो भने सक्दो सेयर गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गरेर एउटा लाइक थिचिदिनुहोला ताकि युट्युबले धेरै व्यक्तिसम्म यो भिडियो पुर्याउन मद्दत गरोस्। अर्को पटक यस्तै भिडियो ल्याएर तपाईको सामु आउने नै छु। कुन देशबाट तपाई हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि नेपाल फर्किन पाए फर्किनुहुन्छ त?
नेपाल घुम्न चाहिँ जाने इच्छा छ।
बस्न चाहिँ इच्छा छ?
बस्न चाहिँ यतै आदत पर्यो, यतै बस्ने विचार छ। हेर्नुहोस्।
यहाँ मध्ये तपाईँहरूमध्ये नेपाल पुग्नु भएको कोही छ? नेपाल पुग्नु भएको छ?
पुगेको छैन, पुगेको छैन।
पुग्नु भएको छैन। नेपालमा तपाईँको पहाड कुन ठाउँ हो थाहा छ हजुरलाई?
तुकतुकेमा हो।
टुकुटेमा हो नि?
तुकतुके, तुकतुके।
टुकटुके।
हजुर।
पूर्व पर्छ कि पश्चिम पर्छ?
त्यो जान्दिनँ त।
नजरिया लागे नहीं कहीं ओ, नजरिया लागे नहीं कहीं और, नजरिया नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, ओ नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे।